यो रिपोर्टर्स क्लब खुल्नुपर्छ। त्यस्ता कुराहरू केही बाँकी रहेका छन् भने त्यसको भुक्तानीको ग्यारेन्टी मै गरिदिन्छु। कति होला? 10 लाख रुपियाँ बाँकी होला। ल, हामी त्यो भुक्तानी गरिदिन्छौँ। कत्रो कुरा भयो त्यो। यो रिपोर्टर्स क्लब खुल्नुपर्छ। त्यस्ता कुराहरू केही बाँकी रहेका छन् भने त्यसको भुक्तानीको ग्यारेन्टी मै गरिदिन्छु। कति होला? 10 लाख रुपियाँ बाँकी होला। ल, हामी त्यो भुक्तानी गरिदिन्छौँ। कत्रो कुरा भयो त्यो।
भुइँ मान्छेहरूको आवाज बिना पैसामा पनि कोही पीडित छ भने उपचार गर्न नपाएका पीडित हरेक क्षेत्र कुराहरू, यहाँ राजनीतिक कुरा मात्रै थिएन, यहाँ उपचार नपाउँदा पनि आएर मैले पाइनँ भनेर सहयोग माग्ने ठाउँ हो यो।
ब्याङ्कमा जम्मा गरिसकेका छौँ, समाज कल्याण परिषदमा जम्मा गरिसकेका छौँ। अझै पनि रिपोर्टर्स क्लब सरकारले खुलाउनको लागि पहल गरेको छैन। आज पनि मैले प्रधानमन्त्रीका मान्छेहरूसँग भेटेर आएको छु। अहिले भर्खरै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहसँग भेटेर आएको छु। असीम शाहसँग उहाँले पनि म पहल गर्छु भन्नुभएको छ। मैले प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनलाई पनि भेटेँ, सबैलाई मैले भेटेको छु। प्रधानमन्त्रीका प्रशासनिक प्रमुख सल्लाहकार सुदीप ढकाललाई पनि मैले कुराकानी गरेको छु, भेटेको छु। अब रिपोर्टर्स क्लब खुलाउनको लागि सरकारले पहल गर्नुपर्छ भनेर मैले बारम्बार भनेको छु। मलाई लाग्छ सरकारले छिटै पहल गर्ला, किनभने रिपोर्टर्स क्लब बन्द गरेर कसैको हित हुँदैन। रिपोर्टर्स क्लब भनेको भुइँ मान्छेको संस्था हो, गरिब निमुखा असहायको संस्था हो। आज धेरै भुइँ मान्छेहरूले आफ्नो कुरा राख्न पाएका छैनन्, धेरै पीडितहरूले आफ्नो कुरा राख्न पाएका छैनन्। रिपोर्टर्स क्लबमा धेरै पीडितहरूले आफ्नो कुरा राख्थे। त्यसैले आज हामी रिपोर्टर्स क्लबलाई अब व्यापक रूपमा साक्षात्कार कार्यक्रम गर्ने यसको दायित्व र जिम्मेवारी हो। यहाँ धेरै मान्छेहरूले आफ्नो कुरा राखेका छन्। देशको हरेक सङ्कटको बेलामा रिपोर्टर्स क्लबले कोहीसँग पनि कहिले पनि सम्झौता गरेन, जनताको लागि मात्रै काम गर्यो, देशको लागि मात्रै काम गर्यो, डेमोक्रेसीको लागि काम गर्यो। लोकतन्त्र ल्याउन पनि रिपोर्टर्स क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरे हो। संविधान सभाबाट संविधान ल्याउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र जेनजी आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यतिखेर डा. सुरेन्द्र केसी हो, दलहरूले काम गर्न सकेनन्, नेताहरू भ्रष्ट भए, परिवारवादमा फसे भनेर सबभन्दा बढी रिपोर्टर्स क्लबमा उहाँले बोल्नुहुन्थ्यो। त्यतिखेर काङ्ग्रेस एमाले गठबन्धन अथवा काङ्ग्रेस माओवादी गठबन्धन अथवा प्रचण्ड ओली देउवा गठबन्धनको विरुद्ध सबभन्दा बढी बोल्ने सुरेन्द्र केसी हुनुहुन्थ्यो। त्यतिखेर रिपोर्टर्स क्लबमा गल्ती गरे, यिनीहरूले काम गरेन, नातावादमा लिएर गए भनेर भन्ने पनि उहाँ हुनुहुन्थ्यो। रिपोर्टर्स क्लबले एउटा जेनजी आन्दोलनलाई पनि साथ दिएको, जेनजीहरूको एजेन्डालाई पनि साथ दिएको, जेनजीहरू अगाडि आउनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर पनि रिपोर्टर्स क्लबले भनेकै हो। अहिले पनि हामी भन्छौँ यो सरकारले राम्रो काम गर्दा हामी प्रशंसा गर्छौँ। बालेन शाहको नेतृत्व सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ। कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म हाम्रो देशमा 5 वर्ष काम गर्न पाएको छैन। बालेन शाहले 5 वर्ष काम गर्नुहोस्, देश र जनताको पक्षमा काम गर्नुहोस्, विकास गर्नुहोस्। अब भोलि भारत र चिनको राजदूतलाई भेट्दै हुनुहुन्छ। अहिले भर्खरै मैले प्रधानमन्त्रीको सल्लाहकारले पनि मलाई जानकारी दिनुभयो। अब प्रधानमन्त्रीले भोलि भारतीय राजदूत र चिनिया राजदूतलाई पनि भेट्दै हुनुहुन्छ, अमेरिकाको कार्यवाहक राजदूतलाई पनि भेट्दै हुनुहुन्छ। अब नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध बारेमा हामीले यहाँ धेरै बहस गऱ्यौँ। यहाँ राजनाथ सिंह यही रिपोर्टर्स क्लबमा आउनु, भारतीय अहिलेको रक्षा मन्त्री भारतीय जनता पार्टीको उहाँ अध्यक्ष हुँदाखेरि यही रिपोर्टर्स क्लबमा आएर बोल्नुभएको मान्छे, तर आज रिपोर्टर्स क्लब बन्द छ। त्यसैले आज हामी सुशासनको पक्षमा उभिएको मान्छे, मैले सरकारले भन्ने बित्तिकै पैसा तिर्नुपर्छ। रिपोर्टर्स क्लब सामाजिक संस्था हो, यसले पैसा नतिरे भए पनि हुन्थ्यो, किनभने नाफामूलक संस्था होइन, तर सरकारको निर्णय मान्नुपर्छ, हामीले पैसा तिर्नुपर्छ भनेर मैले हाम्रो टिमलाई भने, अरुण कार्की यहीँ हुनुहुन्छ, हामीले तिर्नुपर्छ भनेर हामीले राज्यले तोके अनुसारको पैसा तिर्यौँ। राज्यसँग सहमति भएको, सम्झौता भएको, हामीसँग हस्ताक्षर भएको छ। रिपोर्टर्स क्लबलाई प्रत्येक महिना 38,721 रुपियाँ तिराउने गरी सहमति भएको छ, तिर्ने गरी हामीले तिर्यौँ त्यो सबै। त्यसैले आज म धेरै कुरा गर्न चाहन्न। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा सरकारले मिडियालाई कमजोर बनाउने काम गर्नु हुँदैन। सञ्चार जगतलाई मिडियाले झन् साथ दिनुपर्छ। रिपोर्टर्स क्लब त जहिले पनि पीडितहरूको संस्था हो, तर पनि आज रिपोर्टर्स क्लबलाई सरकारले सहयोग गर्नु सट्टा बन्द गरिराखेको छ। यसलाई खुलाउनको लागि हामीले पहल गरिराखेका छौँ। मलाई विश्वास छ 2-4 दिनमा खुल्दैछ रिपोर्टर्स क्लब, तर पनि अझै पनि हामीले दुःख पाएका छौँ। म हाम्रो सामाजिक अभियन्ता हेमजी, तपाईँले आफ्नो कुरा राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। भुइँ मान्छेहरूको आवाज बिना पैसामा पनि कोही पीडित छ भने उपचार गर्न नपाएका पीडित हरेक क्षेत्र कुराहरू, यहाँ राजनीतिक कुरा मात्रै थिएन, यहाँ उपचार नपाउँदा पनि आएर मैले पाइनँ भनेर सहयोग माग्ने ठाउँ हो यो। यहाँ मार्फत नेपाली जनतामा जुन किसिमको सहयोगको अपेक्षा गर्ने ठाउँ हो यो। यहाँ ऋषिजी आफैमा विभिन्न होला, उहाँको कमी कमजोरी होला, म र उहाँको बिचमा हजारौँ असहमति पनि होला, उहाँसँग म विमति पनि होला मेरो। तर एउटा कुरा चाहिँ म के विचार राख्छु भने यो रिपोर्टर्स क्लबले प्रत्येक कसैलाई पनि यो देशका कुनै पनि विचार तह तबकाको मान्छेहरूलाई कसैलाई पनि समूहलाई विचारलाई कसैलाई पनि निषेध नगरिकन सबैलाई समान रूपमा यहाँ आएर आफ्नो विचार निर्बाध रूपमा राख्ने दिने गरी म विगत लामो समयदेखि राष्ट्र संस्था र वैदिक सनातनी धर्मको स्थापना हुनुपर्छ भनेर यहाँ आन्दोलनमा आइरहेको अभियन्ता हो। म यहाँ आउँथेँ, म पूर्व सुरक्षाकर्मी अभियन्ता पनि हो। म आउँथेँ यहाँ कार्यक्रममा, हामीलाई निर्बाध रूपमा कतिपय बेलामा पैसै नहुँदा पनि उहाँले दिनुहुन्थ्यो, हामीसँग रकमै नहुँदा पनि। त्यस कारणले राज्यले एउटा कन्सिडर, उहाँले पैसा त तिरिसक्नु भएछ, पैसै नतिरेको भए पनि उहाँलाई एउटा चाहिँ राज्यले यो त राज्यकै लागि आवश्यक ठाउँ हो, यो नागरिकको मुख बन्द गर्नु हुँदैन। अहिले यो रिपोर्टर्स क्लब बन्द हुँदाखेरि अस्ति भर्खर हामीले राजुनाथ पाण्डेले जुन किसिमको अभिव्यक्ति सेनामाथि जुन किसिमको दिनुभयो त्यसको विरुद्ध हामी उठ्यौँ भने हामी केही भुपुहरू तयार भएको थियौँ, तर हामीले ठाउँ पाएनौँ। हामीले रिपोर्टर्स अरुणजीलाई फोन गरेँ, हाम्रो त बन्द छ भन्नुभयो। त्यसपछि हामी अन्त जाँदैनौँ, किनभने रिपोर्टर्स क्लबमा जान्थ्यौँ, अन्त जाँदैनौँ भनेर हामीले त्यो कार्यक्रमै स्थगित गर्नु परेको अवस्था थियो। त्यस कारणले म वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सञ्चार मन्त्रीज्यू, सम्बद्ध को को हुनुहुन्छ, समाज कल्याण परिषद कुन मन्त्रालयले हेरेछ, उहाँहरूले सबैले यो चाहिँ अत्यन्तै संवेदनशील विषय छ, यसलाई उहाँको केही कमजोरी छ भने पनि राज्यले कन्सिडर गरोस्। यो जनताको चाहना हो, यो हामी जस्तो सारा अभियन्ताहरूको चाहना हो, डाक्टर साहब जस्तो मान्छे व्यक्तित्वको पनि चाहना हो, सारा न्यायप्रेमीको, सञ्चारकर्मी सबैको चाहना हो। यो रिपोर्टर्स क्लब चाहिँ शीघ्रातिशीघ्र यो चाहिँ खुलाइदिनुहोस्। उहाँले भनिसक्नुभयो पैसा तिरिसकेको, अझ पैसा तिरिसकेका कुराहरू छन्, पैसै नतिरेको भए पनि उहाँ यो राज्य छोडेर भाग्ने मान्छे होइन, एउटा समाजसेवी हो, एउटा अभियन्ता हो, एउटा वरिष्ठ पत्रकार हो। उहाँले रिपोर्टर्स क्लब जुन पुतली सडकमा खोल्दादेखिको अवस्था हेर्नुहोस्, इतिहास हेर्नुहोस् यसको, यो रिपोर्टर्स क्लबको योगदान कति छ यो राष्ट्रमा। त्यसले गर्दाखेरि कृपया म वर्तमान सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भोलि नै यो रिपोर्टर्स क्लब खोलिदिनुहोस्। उहाँसँग लिन हिसाब गर्नु छ भने हिसाब गर्नुहोस्, तर यो ढोका बन्द नगर्नुहोस्, यति भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
राम्रो जाँदैन, देशभित्र त जाँदैन जाँदैन, त्यस कारणले पनि अविलम्ब यो खुल्नुपर्छ। मैले रिपोर्टर्स क्लबको सन्दर्भमा यो सन्दर्भमा भन्नुपर्ने कुरा यो। सँगसँगै अर्को पनि मेरो एउटा फेरि अनुभव के छ भने यसलाई पुनर्संरचना गरेर यसको जुन एउटा लज्जास्पद स्थिति छ यसबाट चाहिँ यसलाई मुक्त गरौँ। यसलाई यो लाज लाग्नुपर्ने क्या यिनीहरूलाई। यिनीहरू यसरी रिपोर्टर्स क्लब बन्द गर्न सक्छन् भने यो सफा गर्न सक्दैनन्। हुन त यिनीहरू हर्क साम्पाङको रिस गर्छन्। म यहीँबाट आह्वान गर्छु हर्क साम्पाङलाई, बाबु हर्क साम्पाङ तिमी आएर यो गरिदिन्छौ भने नि हुन्छ, बरु म पनि यहाँ आएर एक दिन श्रमदान गरिदिन्छु, पुरै एक दिन खर्च गरिदिन्छु म। यी मेरा मिडियाका साथीहरू पनि जम्मै यहाँ आएर खनिन्छन्, त्यसमा म निश्चिन्त र विश्वस्त छु। के यिनीहरूलाई हर्क साम्पाङ नै चाहिएको हो? दुम्लिङमा त हर्क साम्पाङ गएको थियो, काठमाडौँमा पनि हर्क साम्पाङ चाहिने हो? सरकारले आफ्नो पक्ष क्लियर गरोस्। सरकारले यो नगर्ने हो भने म हर्क साम्पाङलाई यहीँबाट आह्वान गर्छु, यो आएर सफा गर्नु, यो श्रमदानमा हामी पनि जोडिन्छौँ। हामी जम्मै मिलेर सरकारले रिपोर्टर्स क्लब खुलोस्, यसलाई हामी सफा गरेर यसलाई आउन जान लायक संस्थाको रूपमा परिकल्पना गर्छौँ र यसलाई पुनर्व्यवस्थित गर्छौँ। जति पनि यहाँ अव्यवस्था छ, यो त भन्दा पनि लाज लाग्छ कि मलाई, यस्तो पनि राजधानी हुन्छ, यस्तो पनि कुनै किसिमको सहरी व्यवस्थापन हुन्छ, अप्ठ्यारो लाग्नुपर्ने क्या यिनीहरूलाई। मन्त्री प्रधानमन्त्री हुनलाई चाहिँ यिनीहरू नाङ्गै हिँड्न पनि तयार हुने, अनि राजधानीको अवस्था चाहिँ यस्तो हुने, अनि त्यही देखेको नदेखे गर्ने, पत्रकारहरूको टाउकोमा हानिहाल्ने, यो लज्जास्पद कुरा हो। अन्त्यमा फेरि म भन्छु, यो अविलम्ब खुल्नुपर्छ। भुक्तानी भइसकेको यतिको पत्रकारले भनिसकेपछि पक्कै यसमा झुट छैन, यसमा सच्चाइ नै छ। यसलाई अविलम्ब खोल्नु पर्यो र रिपोर्टर्स क्लब चाहिँ सुचारू हुनु पर्यो। यो मागको लागि साथै रिपोर्टर्स क्लबप्रति ऐक्यबद्धता जनाउनको लागि हामीहरू यहाँ आएका छौँ। शीघ्रातिशीघ्र सरकारले यसलाई खुला गरोस्, भोलिपल्ट नै यसमा हामी उपस्थित हुन पाऊँ।
साथै ऋषि धमलालाई मेरो एउटा अनुरोध पनि के छ भने अब तपाईँ राजनीतिको बाटो छोड्नुहोस्, रिपोर्टर्स क्लबलाई पुनः सुचारू गर्नुहोस्, पहिलो वक्ता मलाई ल्याएर वक्ता बनाएर यो कुरा भन्न लगाउनुहोस्। तपाईँलाई नयाँ यात्राको लागि मेरो शुभकामना पनि छ। राजनीति तपाईँ हामी गर्न सक्दैनौँ धमलाजी। म यो देशमा भिसी त हुन सकिनँ, तपाईँ के प्रधानमन्त्री हुनुहोला र? गाह्रो छ। प्रधानमन्त्री हुनको लागि त माओवादीले हतियार उठायो, जेनजीले आगो लगायो, अर्को उपायबाट हुन सकिँदैन। त्यस कारणले यतातिर नलागौँ, पत्रकारितै सुचारू गरौँ। म पनि बौद्धिकतामै सुचारू रहन्छु। हामीले यो माध्यमबाट देशको सेवा गरौँ। तपाईँलाई मेरो शुभकामना छ। म विश्वस्त छु भोलिबाट नै रिपोर्टर्स क्लब खुल्छ। यति भनेर म विश्राम लिन्छु। धन्यवाद, नमस्ते।
डाक्टर साहब, यो सरकारको बारेमा अलिकति केही भनिदिनु न। सरकार लगभग अहिले अब 4 महिना पुगिसक्यो होइन, सरकार गठन भएको, उहाँ कार्य सम्पादनहरूलाई कसरी मूल्याङ्कन गर्नु भएको छ? तपाईँ त अब विशिष्ट व्यक्ति होइन, यसलाई कसरी?
होइन, अब आज त पुगेन, आज चाहिँ यो रिपोर्टर्स क्लबको कुरालाई मात्रै फोकस गरौँ न बाबु, अब सरकारको कुरा गर्दै गरौँला न।
होइन, त्यो त फोकस भइसक्यो, अब यसो सरकारको समसामयिक विषय
उनीहरू नै भन्दैछन्, अब उनीहरूले नै भनिसके नि ग्यास उपलब्ध छैन, सरकारको शासकीय विधि भएन, उनीहरू नै भन्न थाले नि त। प्रधानमन्त्रीले नै एक्लै परिसके भनिसके, मान्छेहरू 281 हुँदा पनि एक्लै भन्छौ भने तिमी कस्तो भनेर मान्छेले भनिसके। रमेश प्रसाईलेसम्म मुख खोलिसके, मनिष झालेसम्म मुख खोलिसके, अमरेश कुमार त एकदम नायक जस्तो भएर आए, सुरेन्द्र केसी फिक्का भइसक्यो नि बाबु।
होइन, त्यो प्रधानमन्त्रीले म एक्लै छु एक्लै परेँ भन्ने किन भन्यो होला नि त, के आशयले भन्यो होला? तपाईँ त धेरै बुझ्नु भएको मान्छे
होइन, अब आफ्नै दलले असहयोग गर्न थालेपछि एक्लो भइहाल्यो नि बाबु। आफ्नै सांसदले भएन भनेपछि को रह्यो त त्यहाँ?
होइन। पार्टी सभापतिले त मेरो खुट्टामा बल आयो भने म पास बालेनलाई दिन्छु भनेर भन्नुभएको थियो नि त, अनि अहिले एक्लै के गरी पर्नु भयो?
त्यो भाइ अब 3 महिना पुरानो हो, हिजो रातिको पार्टी सभापतिको रिमार्क भाइले सुनेको रहेनछ।
सुनेको छ।
डाक्टर साहब, तपाईँ आजभोलि अलिकति हर्क साम्पाङको अलिकति तपाईँ चाहिँ अलि राजनीतिमा चाहिँ समग्र रूपमा नयाँ पुरानो दलमा चाहिँ हर्क।
12 भाइ भनेर लक्ष्यमा राखेको थियो। हामीहरूले जति नै बालेन शाहको इत्यादि जेनजी भने पनि उहाँहरूलाई 12 भाइको सूचीमा राखेर उनीहरूले चाहिँ विपरीत भन्ने एउटा मानसिकता बोकेको थियो र त्यसलाई कज्याउन अथवा प्रतिशोध साध्न नै सरकारले यो गरेको भन्ने कुरा प्रष्टै छ। अब हाम्रो चाहिँ कुरा के थियो भने 12 भाइ भए पनि 13 भाइ भने पनि एउटा साझा घर जस्तो थियो रिपोर्टर्स क्लब। सबैलाई मञ्च दिने एउटा पत्रकारहरूको तर्फबाट अभिभावक जस्तो स्नेह चाहिँ हामीले रिपोर्टर्स क्लब र ऋषि धमलाबाट हामीले चाहिँ पाएका हौँ। म जस्तो 12 भाइले पनि लखेटेको, अरू राज्यले पनि लखेटेको, सम्पूर्णले लखेटेको, विश्वविद्यालयले पनि लखेटेको व्यक्तिलाई समेत उहाँले चाहिँ मलाई मैले अपेक्षा गरे भन्दा पनि उच्च स्थानमा राखेर अवसर र मौका दिनुहुन्थ्यो। पछिबाट यो सामाजिक सञ्जालको सिस्टम आइसकेपछि दुनियाँले हामीलाई पनि चिन्न थाल्यो, हाम्रा विचारहरू पनि जान्न थाले र हामीहरू पनि यो देशमा छौँ, हाम्रो नागरिकता पनि छ भन्ने खालको स्थिति त्यसपछि बनेको हो। अब अहिले यहाँको उपस्थितिले पनि त्यही कुरा देखिन्छ, उहाँहरूलाई पनि यसमा चासो छ, उहाँहरू पनि यसमा जोडिने गर्नुहुन्थ्यो र यहाँबाट समाचार र विचारहरू सम्प्रेषित हुन्थ्यो। यो हो रिपोर्टर्स क्लब र आजको स्थिति। आज रिपोर्टर्स क्लब चाहिँ अप्ठ्यारोमा छ। अब मैले त उहाँलाई व्यक्तिगत रूपमा भनेको पनि थिएँ, राजनीतितिर बल नगर्नुहोस्, किनभने गुणग्राही मान्छेले यो देशमा राजनीति गर्न सकिँदैन। देखिहाल्नुभयो राजनीतिमा कस्तो प्रवृत्ति हाबी हुन्छ, को चुनाव जित्छन्, को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, को भिसी हुन्छ, को युजिसीको, त सबै देखिरहनु भएको छ त। अब अहिले जो त्रिवीमा उपकुलपति बनाएर लिएर आए, यिनलाई केपीले केयुमा भिसी बनाएका थिए, जसलाई युजिसीमा यिनले लगेर चेयरम्यान बनाए, ती केपीले नै त्रिवीमा रेक्टर बनाएका थिए, जसलाई नेवानीको अध्यक्ष बनाइयो उहाँलाई सायद महाप्रबन्धक गिरिजाबाबुले बनाएको थियो होला। अनि यहाँ 12 भाइ 13 भाइ नयाँ जेनजी इत्यादि भन्ने कुरै के छ? यिनीहरू एउटै ड्याङका मुला हुन्, मान्छे हुन्, उस्तै मान्छेहरू हुन् यिनीहरू, आधारभूत मान्छेहरू होइनन् यिनीहरू। त्यसकारण हाम्रो दबाब चाहिँ कहाँ हो भने तिमीहरूलाई आधारभूत रूपमा भिन्न हुनको लागि जनादेश छ, 2/3 त्यहाँ हो। मलाई साथीहरूले बारम्बार जोड दिन्छन्, यो सरकारले युगान्तकारी मौका पाएको छ, यो पनि हाम्रो हातबाट फुस्क्यो भनेदेखि हामीले यस्तो मौका पाउन सम्भव हुँदैन। त्यसकारण बौद्धिकहरूको एउटा समूह खडा गरेर तपाईँहरू प्रधानमन्त्रीलाई भेट्नुहोस्, अब प्रधानमन्त्रीको आनी बानी थाहै छ, उहाँ कसैलाई भेट्नुहुन्न, मिडियालाई भेट्नुहुन्न, आफ्नै दललाई भेट्नुहुन्न, सांसदलाई भेट्नुहुन्न, कसैलाई पनि भेट्नुहुन्न। फलस्वरूप हामी अभिभावकविहीन जस्तो अवस्थामा हुन्छौँ। हिजो मैले पत्रकार महासङ्घको अध्यक्षकै एक ठाउँमा सुनिरहेको थिएँ, त्यहाँ त कुनै किसिमको पहुँचै छैन भनेर। अब जेनजीको यही आशय हो भने हामीले जेनजी बुझेको छैन। लोकतन्त्र भनेको यही हो भने यो चाहिँ लोकतन्त्र होइन, किनभने संवादहीन व्यवस्थालाई लोकतन्त्र भन्न सकिँदैन। तानाशाही व्यवस्थामा मात्रै यस्तो हुन्छ। पत्रकारहरूलाई प्रतिबन्धित गर्ने र यसरी हिलोमा उभिएर, सडकमा उभिएर विचारहरू सम्प्रेषण गर्ने पद्धतिलाई लोकतन्त्र भनेको हो भने हामीले बुझेको लोकतन्त्र यो होइन। पत्रकारहरूलाई उच्च सम्मान दिइन्छ, उनीहरूलाई मञ्चहरू अवसरहरू दिइन्छ, उनीहरूसँग चाहिँ सोझो सम्पर्क संवादमा बसिन्छ र त्यहाँबाट जनतालाई सुसूचित गरिने यस्तो प्रयास गरिन्छ। यसलाई चाहिँ प्रजातान्त्रिक संस्कार भनिन्छ, नागरिक सरकार त्यस्तोलाई भनिन्छ। त्यो सब कुराहरू यहाँ केही भइरहेको पाइँदैन। अघि पनि भने अब सामाजिक सञ्जालको सिस्टम भएको हुनाले रोकेर त केही पनि रोकिँदैन, किनभने म बोलिरहेको छु यो विश्वव्यापी भइसक्यो, किनभने यो प्रत्यक्ष प्रसारण छ। यहाँ एनटिभी चाहिन्छ भन्ने कुरा पनि छैन, गोर्खा पत्रिकाको आवश्यकता पनि छैन, यिनीहरूका कान्तिपुरहरूको पनि आवश्यकता छैन, यो विश्वव्यापी भइसक्यो। तर सदाकाल यही स्थिति रहिरहन्छ, सदाकाल यो अवसर भइरहन्छ, यसमा कुनै किसिमको सङ्कुचन आउँदैन भन्ने कुराको ग्यारेन्टी त केही पनि छैन। तर विचार अभिव्यक्ति सम्प्रेषणको अधिकार, जनतासँग जोडिने कुरा, सुसूचित हुने कुरा, बौद्धिक जागरणको कुरा, नागरिक अधिकारको कुरा, लोकतान्त्रिक अधिकारको कुरा, यो त सर्वकालिक, सर्वव्यापक, सबैको चासो र सबैलाई चाहिने अनिवार्य र अपरिहार्य अवयव हो। यो बिना त केही पनि हुन सक्दैन, अन्धकारमा परिन्छ। जस्तो अहिले हामी देखिरहेका छौँ कुनै किसिमको इलेक्ट्रोनिक मिडियाको अब अहिले हामीलाई आवश्यकता छैन, डिजिटलाइजले यो सबै काम गर्यो। प्रिन्ट मिडिया पढ्न छोडेको कति भइसक्यो, टिभी हेर्न छोडेको कति भइसक्यो, तर हाम्रा विचारहरू गइराखेका छन्, हामीहरू सुसूचित भइ नै रहेका छौँ। सुसूचित यो सोसल मिडियाले हामीलाई त्यो अवसर दिइ नै रहेको छ। तर यही अवस्था सदाकाल रहन्छ भन्ने कुरा त केही छैन। कुन बेला ट्रम्पलाई रिस उठ्छ, कुन बेला खुमेनीलाई रिस उठ्छ, यसको सञ्जाल चाहिँ हर्मोजबाट गुज्रेर अगाडि आएको हुन्छ अरे, त्यहाँ बम हानिदियो भने संसार अँध्यारो हुन्छ। त्यो बेला हामी कसरी टिक्ने त? हाम्रा विचारहरू कसरी सम्प्रेषण गरिदिने त? विकल्प त चाहियो नि त हामीलाई, किनभने विकल्प बिनाको त केही पनि कुरा हुँदैन। हरेक अवसरमा हरेक अवस्थामा विकल्पसहित बस्नुपर्ने हुन्छ। तर हाम्रो विकल्प के हो त? हामीले कस्तो विकल्प सोचिरहेछौँ? जस्तो अहिले रिपोर्टर्स क्लबले विकल्पको बारेमा नसोच्दा सडकमा आउनु पर्यो नि त। अब भित्र कार्यालय छ, यहाँ एउटा साइनबोर्ड छ, भुक्तानी गएर बुझाएँ भन्नुहुन्छ, माथिल्लो तहसँग संवाद छैन। पहिला भए ऋषि धमलाले यहाँ प्रधानमन्त्रीलाई नै उचालेर ल्याइदिनुहुन्थ्यो होला। पहिला साँचो प्रजातन्त्र त त्यो थियो नि। अब अहिले त्योभन्दा पनि परिष्कृत प्रजातन्त्र भनेर हामीले जेनजी ल्यायौँ। त्यत्रो क्षतिलाई पनि हामीले बिर्सेर भइगयो छोडिदिउँ, जे भयो भइगयो, नयाँ यात्रा सुरु गरौँ। युवाहरूले बा नयाँ सोचेका छन् कि, नयाँ विकल्पहरू छ कि, नयाँ अवसरहरू आउँछन् कि भनेर हामीहरूले आँखा चिम्लेको। तर अहिलेको छाँटकाँट हेर्दाखेरि त धेरै परसम्म पनि त्यो सम्भावनाको लक्षण त एकदमै देखा पर्दैन। अब आउने बित्तिकै निजी क्षेत्रको मिडियाहरूलाई दिइआएको जो विज्ञापन सुविधा हो त्यो पनि अवरोध गरेको भन्ने सुनियो। अरू पनि कैयौँ सङ्कुचनहरू त्यहाँ थिए। महासङ्घको अध्यक्षको कुरा मान्ने हो भने संवाद बिल्कुलै छैन। प्रधानमन्त्री कुनै संवादसँग काहीँ पनि जोडिनुहुन्न। उहाँको विचार अन्तर्वार्ता हामीले काहीँ सुनेकै छैनौँ। उहाँ सदनमा पनि जानुहुन्न, दलको सांसदको संवादमा पनि रहनुहुन्न, पार्टी अध्यक्षसँग पनि संवादमा रहनुहुन्न, सुरक्षाको प्रमुखसँग पनि संवाद हुन्न। कस्तो खालको यो जे प्रजातन्त्र हो केही पनि बुझिएन। यदि यही नै हो ढाँचकाँचा भने, जस्तो अहिले उहाँले नै भन्नुभयो अमेरिकी राजदूत, भारतीय राजदूत र चाइनिज राजदूतसँग संवाद गर्ने कुरा अहिले फेरि सुचारू हुन खोजिरहेछ भनेर। अब यस अन्तरालमा यसको प्रभाव बाहिरी रूपमा पर्न थालिसक्यो, ग्यास आउने कुरा अवरुद्ध भइसक्यो, नागरिक जीवनहरू अप्ठ्यारोमा पर्न थालिसके। भोलि पेट्रोलियममा यसको चाहिँ दुष्प्रभाव पर्न थाल्यो भने हाम्रो हालत के हुन्छ? 95% आयातित सामग्रीबाट हामीले औषधि मूल्यदेखि लिएर खाद्यान्नसम्म पनि हामीले आयात गरेर चाहिँ जीवन चलाउनु पर्ने स्थिति छ।
भोलि एकैचोटि पहाड टाउकोमा आइलाग्यो भने हाम्रो विकल्प खोइ, हाम्रा तयारीहरू कता, हाम्रो के हुन्छ भोलि? अहिले पासपोर्टको कुराहरू थियो, अरू कुराहरू थिए, ती कुराहरू घर घरमा भन्ने कुरा थियो। अब त्यो पनि अवरुद्ध भन्ने कुरा भयो। मान्छेले एक खालको धारणा त बनाए, तर त्यो सुचारू हुन सकेन। सुचारू हुन सकेन भने सुचारू हुन नसक्नको कारण के हो? जस्तो ग्यासको सन्दर्भमा सरकारले हाम्रो अवस्था यस्तो भन्ने त भइगयो नि, त्यसलाई लिएर हामी लड्नुपर्ने किन? आफ्नै सांसदहरूको बिचमा गाँड कोराको आवश्यक नै छैन भन्दै भइगयो नि। बाहिरबाट आउने हो, यो कतार, साउदी अरेबिया र इरानबाट अत्यधिक उत्पादन हुन्छ ग्यास, त्यहाँबाट भारतमा आइपुग्छ। भारतले दिएको ग्यास हामीले लिने हो र त्यसको उपयुक्त बजार व्यवस्थापन भइसकेपछि उपभोक्ताहरूले ग्यास पाउने हुन्। त्यसमध्ये कुन चाहिँ व्यवधानले गर्दा यो अवस्था भन्दै भइगयो नि, किन लड्ने यसमा? आएको न्यून छ, तदनुरूप माग अनुसारको आपूर्ति हुन्छ। माग बढी भयो, आपूर्ति कम भयो भने स्वतः तल चाहिँ अभाव खड्किन्छ। अब कालोबजारी हो, सङ्ग्रह एक ठाउँमा बढी भएको, तस्करी भएकाहरू हुन् भने त सरकारले हेर्नु परिहाल्यो नि त। त ठ्याक्कै के भएको त्यो कुरा आयो भनेदेखि हामीलाई सजिलो हुन्छ। मैले यो सब कुरा किन भनेको भने रिपोर्टर्स क्लबले यस्तै विचार र सूचनाहरूलाई तारन्तार यहाँबाट सम्प्रेषण गर्ने गर्थ्यो, जुन कुरा हामीलाई सुगम थियो। यहाँबाट हामीले सूचनाहरू प्राप्त गर्थ्यौँ, यहाँ हामीले अवसरहरू पाउँथ्यौँ। आज यसलाई बन्द गरिदिनाले त्यो कुरा अवरुद्ध हुन पुगेको छ। खालि यो ऋषि धमलाको मात्रै कुरा पनि होइन। अब ऋषि धमलाको इमेजको कुरा त आयो नै, किनभने यसको भुक्तानी भएको थिएन भन्ने कुरा सुन्दाखेरि हामीलाई पनि असजिलो लाग्यो। अब अहिले उहाँ भन्दै हुनुहुन्छ यसको भुक्तानी भइसकेको छ, केही रकम बाँकी हो भने सरकारले प्रश्न भनिदिनु पर्यो स्थिति यो हो भनेर। जीवनभर उहाँले सूचना सम्प्रेषणमा सरकारको प्रतिरक्षामा, ऋषिजी त सरकारसँग द्वन्द्व नगर्ने मान्छे हो। अहिले पनि बालेन शाहको सरकार 5 वर्ष चाहिन्छ भन्दै हुनुहुन्छ, जबकि म 2.5 वर्षको भन्दैछु। यहाँभन्दा बालेन शाहको समर्थन के चाहियो त? उहाँ त अन्धभक्त भएर सरकारवादी मान्छे हो जहिले पनि। हिजो गिरिजाको समर्थन गर्नुहुन्थ्यो, पछि प्रचण्डहरूको समर्थन गर्नुभयो, अरूको समर्थन गर्नुभयो, अहिले बालेन शाहको समर्थन गर्दै हुनुहुन्छ। उहाँ त यो खालको पत्रकारिता गर्ने मान्छे हो। फेरि उहाँलाई नै किन हामीले तारो बनाउनु पर्ने? यो आवश्यक छैन। त्यसकारण म सरकारसँग आह्वान गर्दछु, तुरुन्तै यो रिपोर्टर्स क्लब खुल्नुपर्छ। त्यस्ता कुराहरू केही बाँकी रहेका छन् भने त्यसको भुक्तानीको ग्यारेन्टी मै गरिदिन्छु। कति होला? 10 लाख रुपियाँ बाँकी होला। ल हामी त्यो भुक्तानी गरिदिन्छौँ। कत्रो कुरा भयो त्यो। त्यतिलाई लिएर यसको अन्तर्राष्ट्रिय इमेज पनि बिग्रिन्छ। रिपोर्टर्स क्लब नै बन्द भनिसकेपछि त्यसको मेसेज बाहिर राम्रो जाँदै पिपको कुण्डमा बगेर थप नर्क कुण्डमा जान्छन् भने जस्तो तपाईँ अवस्था देखिरहनु भएको छ।
त्यो नदी
देशको राजधानीको मुटु भनेको चाहिँ यही भृकुटी मण्डप परिसर हो। यस हेर नाक गनाएको हेर्नु त, यहाँ म मुर्छा परेमै वीर हस्पिटल नलानु होला, फेरि नर्भिक एकदम महँगो छ अरे, मोडलमा लानु होला यहाँ है। यस्तो पनि राजधानी, यस्तो पनि भृकुटी मण्डप, यस्तो पनि सञ्चार स्थल, यस्तो पनि व्यावसायिक स्थल, अझ साहुहरूको ठुलो यहाँ मोटर बेच्ने तयारी छ अरे, हाम्रो सारा तयारी भइसक्यो, अब हामी जानु मात्रै बाँकी छ भन्दै थिइन् हिजो एकजना सुकिलो महिला। तर ठाउँ यस्तो छ, अलिकति घिन लाज, यिनीहरू संसारकै निर्लज्ज मान्छे बस्ने देश जस्तो भइगयो यो। पहिलो कुरा चाहिँ यो म बारम्बार भन्थेँ यो किन यस्तो हो भनेर। अब अहिले बुझ्दै लाँदाखेरि अब त्योभन्दा चाहिँ मलाई राम्रो चाहिँ लागेको छैन, किनभने यहाँबाट नि भुक्तानी चाहिँ गाह्रै नै छ। त्यो एउटा पुस्तकालय भन्ने थियो फटाहरूको एउटा कतापट्टि हो त्यो, फेरि ती फटाहरूको त झन् डेढ कति करोड, 1.5 करोड के गरेर बसेका तिनीहरू त्यहाँ, जुवा खेलेर बसेका थिए क्या तिनीहरू त्यहाँ?
1.5 करोड।
यदि त्यो सम्भव थिएन भने त्यत्रो महँगो संरचना किन हत्याएको थियो तिनीहरूले त्यहाँ? त्यो रहेछ। अब अरूहरूको के छ भन्यो भने रिसाइहाल्छन् होला। यदि रिसाउँदैनन् भने चाहिँ म के भन्छु भने यही मौका पारेर यसको हिसाब किताब रफा डफाको कुरा के छ यसलाई राफसाफ गरौँ र यसलाई सुन्दर बनाएर पुनर्संरचना गरौँ। जहाँसम्म रिपोर्टको कुरा छ, यो पनि देखिहाल्यो नि, यस्तो यो पुरै पानी आउँदाखेरि भित्र उ त्यहाँ झुन्डिएको हेर्नु न अवस्था त्यहाँ। यहाँ के के को गौँथलीको गुण होला, चराको गुण होला, पानी आयो भने एक थोपो पनि बाहिर जाँदैन भनेर मैले सुन्छु। यसको अवस्था यो हो। अब महत्त्वपूर्ण पक्ष चाहिँ अब उहाँले पनि अघि दुईटा जस्तो कुरा भनेको उहाँको भनाइबाट आउँथ्यो। एउटा कुरा चाहिँ हाम्रो यो सामाजिक संस्था हो, नाफाविहीन संस्था हो, यसले कुनै पनि किसिमको तिर्नै नपर्ने भन्ने एउटा त्यो थियो। अर्को हाम्रो 38,000को अन्डरस्ट्यान्डिङ थियो भन्नुभयो होइन। अब 38,000को अन्डरस्ट्यान्डिङ थियो भने त्यो भुक्तानी गर्न विलम्ब हुनु मैले देख्दा हाम्रो पनि कमजोरी हो। त्यसलाई समयमा भुक्तानी गर्दै आएको भए त्यो पैसा थुप्रिने कुरा हुने थिएन होला। अन्तत अहिलेको जो सरकार आउने बित्तिकै पहिलो
हस्त नमस्कार।
ऋषि सर, तपाईँलाई चाहिँ एउटा प्रश्न गरेँ नि, तपाईँको यो जुन यो रिपोर्टर्स क्लब छ नि, यत्र त्यत्र भन्ने गर्छन् क्या, जस्तै बाहिर पनि कतै कतै हल्लाहरू आउँछ, चाहने हो भने ऋषि धमलाले यसलाई यो रिपोर्टर्स क्लब चुट्कीको भरमा खोल्नु सक्छ, तर ऋषि धमलाले यो पोलिटिकल स्टन्ट गरिरहेको छ है भनेर पनि धेरै ठाउँमा भनिरहन्छ है।
ल गर।
गलत। रिपोर्टर्स क्लबलाई खुलाउनलाई पोलिटिकल स्ट्यान्ड किन गर्नु पर्यो?
अनि
रिपोर्टर्स क्लब त जनताको हो। म त यहाँ पीडितहरूलाई ल्याएर बोलाएर होइन, राष्ट्रिय राजनीतिमा अहिले आएका छ नि सङ्कटहरू समाधान गर्नुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ, मेलमिलापको नीतिमा मुलुकलाई अगाडि लिएर जानुपर्छ, सम्पूर्ण शक्तिलाई मिलाउनुपर्छ, राष्ट्रिय सहमति चाहिन्छ देशमा, एउटा शक्तिले मात्रै केही गर्न सक्दैन।
ए
बालेन शाहको नेतृत्वमा राष्ट्रिय सहमति गरौँ न, सबै शक्तिलाई एक ठाउँमा राखौँ, सबै पार्टीलाई चाहिँ देश विकास र समृद्धिमा अगाडि बढाउँ, भ्रष्टाचारलाई कारवाही गरौँ, सुशासन चाहिन्छ भन्ने मान्छे मलाई कुनै स्टन्टबाजी गर्नु छैन।
ए हो,
रिपोर्टर्स क्लब आजै खोल्दै हुन्छ क्या, प्रधानमन्त्रीले, गृहमन्त्रीले, सुदनजीले यहाँ आएर बोलेको मान्छे हो नि त
तपाईँको त गृहमन्त्री सुदन गुरुङ, त्यसपछि बालेन शाह, बालेन शाहको सल्लाहकार, तपाईँको त राम्रो सम्बन्ध छ, हामीलाई थाहा छ।
होइन। सबैसँग राम्रो सम्बन्ध छ, तर मैले कसैको पनि अहित हुने काम गरेको छैन नि त। सबैलाई ठाउँ दिएको छु मैले त, सबैलाई ठाउँ दिएको छु, सबैको विचार सम्प्रेषण गरेको मान्छे म।
छैन हो।
रिपोर्टर्स क्लब साझा संस्था हो, सबैको प्रगति चाहने, सबैको उन्नति चाहने, यी सबै दिइसकेको छ
ए 50,500 भुक्तानी दिएको यही हो ब्याङ्कको।
तपाईँले सल्लाहकारसँग कुरा भयो भन्नुभयो होइन, कुमार बेमसँग के भयो त्यहाँ, के भयो, अब कहिलेबाट खुल्ने, के भयो, के एग्रिमेन्ट के भयो तपाईँ,
होइन। प्रधानमन्त्रीको सल्लाहकारसँग कुरा भयो, आजै प्रधानमन्त्रीको सल्लाहकार आसिम शाहसँग कुरा भयो, उहाँलाई मैले सबै कुरा भने, उहाँले भन्नुभएको छ रिपोर्टर्स क्लब खुलाउन हामी पनि पहल गर्छौँ भन्नुभएको छ। अब उहाँहरू सरकारमा हुनुहुन्छ, मैले भन्ने गृहमन्त्रीलाई अस्ति गृहमन्त्रीलाई भेटेर भनिसकेँ, सुदनजीलाई भनिसकेँ, मैले मन्त्री हाम्रो छ नि समाज कल्याण परिषद अन्तर्गत छ नि, जस्तो महिला बालबालिका मन्त्रीलाई भेटेर भनिसकेँ, समाज कल्याण मन्त्रीलाई भेटेर भनिसकेँ, सीताबाजीलाई भेटेर भनिसकेँ रिपोर्टर्स क्लब खुलाऊ भनेर। अरू कसलाई भन्ने?
अब ठ्याक्कै कहिले खोल्ला?
तपाईँको 48 घन्टाको अल्टिमेटम सकिएको छ कि छैन त्यो पनि भनिदिनु।
भोलि सिद्धिन्छ, भोलि अदालत खुल्छ।
ल धन्यवाद।
नमस्कार।